पहिलो पटक गोर्खा मिडिया खोल्न नै सहकारीको पैसा प्रयोग भएको छ।
फेरि सर यो संसदीय
पढ्नुहोस् होइन। दोस्रो कुरा के हो त भन्दाखेरि 5वटा सहकारीमा जीबी राई अध्यक्ष छन्। त्यही 5वटा सहकारी जीबी राई अध्यक्ष भएकोले ती सबै सहकारीको पैसा गोर्खा मिडिया भन्ने अहिले नयाँ एउटा ब्याङ्क खोले उनीहरूले, नाम मिडिया, तर भित्र चाहिँ के हो त भन्दा ब्याङ्क हो त्यो, बुझ्नु भएन कि? नयाँ एउटा छैटौँ ब्याङ्कको रूपमा गोर्खा मिडियामा खोले। त्यही गोर्खा मिडियाको चाहिँ तपाईँको चाहिँ नि सिइओ चाहिँ रविजी हुनुहुन्छ, बुझ्नु भएन कि? यो त अहिले आएर न पत्ता लाग्यो।
15% स्विट सेयर लिएको व्यक्ति मात्रै उहाँ संसदीय।
जतिसुकै ल्यायो भने सिइओ भएपछि 1% स्वीकृत नले पनि त भइहाल्यो नि। सिइओ त्यो कति लिनु पर्यो र?
तर त्यो जुन तपाईँले
त्यो तपाईँको यो कुरा कसले खोल्यो त यो राज त भन्दाखेरि त्यो सबै चाहिँ नि पाँचवटै सहकारीको पैसा जति ल्याएर गोर्खा मिडियामा जम्मा गरौँ अनि त्यहाँबाट वितरण गरेर आफ्ना नातै पाते आशा पासे हामी कतिले खाने त्यो सबै चाहिँ यहीँ बसेर बाँडचुँड गरौँ भन्ने खालको यो ग्रान्ड डिजाइन बनाउने मान्छे चाहिँ रवि हो भनेर त छविलाल जोशीले पोलेकै छन् त। बहुमतीय निरङ्कुश तन्त्रको विरुद्ध चाहिँ विकल्प प्रस्तुत गरे होइन। त्यो विकल्प ल्याउनु नराम्रो कुरा होइन, किनभने उनीहरू पनि देशकै मानिस हुन्, उनीहरू पनि नेपाली नै हुन्। हाम्रो संविधानले सम्पूर्ण नेपालीलाई विकल्प प्रस्तुत गरेर तपाईँको शासन सत्ता सञ्चालन गर्छु भन्न पाउनु चाहिँ सबैको स्वागतको कुरा हो।
सर यहाँलाई स्वागत छ।
धन्यवाद।
अब यो राज संस्था फर्काउने संयुक्त जनआन्दोलनमा सहभागी हुनको लागि चाहिँ नवराज सुवेदीले रासोपालाई पनि साथ माग्यो, पत्र लेख्यो। अब यो रासोपाले साथ देला सर? एक प्रकारले भने एउटा
अब मलाई के लाग्छ भने राजावादीहरूले एउटा विकल्प प्रस्तुत गरेका मात्रै हुन्, राज्य सञ्चालन गर्ने गरेर आफू तयारीपूर्वक आएको मलाई लाग्दैन होइन। त्यो विकल्प एउटा त तपाईँको वर्तमान जाने निरङ्कुश चाहिँ यो निरङ्कुश बहुमतीय निरङ्कुश तन्त्रको विरुद्ध चाहिँ विकल्प प्रस्तुत गरे होइन। त्यो विकल्प ल्याउनु नराम्रो कुरा होइन, किनभने उनीहरू पनि देशकै मानिस हुन्, उनीहरू पनि नेपाली नै हुन्। हाम्रो संविधानले सम्पूर्ण नेपालीलाई विकल्प प्रस्तुत गरेर तपाईँको शासन सत्ता सञ्चालन गर्छु भन्न पाउनु चाहिँ सबैको स्वागतको कुरा हो। जहाँसम्म चाहिँ तपाईँको अहिलेको चाहिँ यो सत्ता, वर्तमान सत्ता मूलत यो तिनवटा कुराले परिचालित छ। एउटा यो चाहिँ तपाईँको चाहिँ दलाल पुँजीपति। हिजो के थियो भन्दाखेरि सामन्त, दलाल र नोकरशाही पुँजीपति वर्ग। सामन्तहरूको हातमा सत्ता थियो, राजनैतिक नेतृत्वको हातमा। दलाल पुँजीपतिले त्यसलाई समर्थन गर्थ्यो, नोकरशाही पुँजीपति वर्गले त्यसको समन्वय गर्थ्यो, बुझ्नु भएन कि? अहिले के भयो 63 सालपछि भने अब जाने तपाईँको 63 सालपछि चाहिँ सामन्त वर्गको राजनैतिक संस्था ढल्यो, त्यो भने राजतन्त्र ढल्यो होइन। ठाउँमा के आयो त भन्दा दलाल पुँजीपति वर्ग अगाडि आयो। अहिले दलाल पुँजीपति वर्गको हातमा सत्ता छ, उसले बिचौलियाहरूलाई सञ्चालन गर्छ दलाल पुँजीपति वर्गले। त्यो बिचौलियाहरूले चाहिँ अहिलेको प्रधानमन्त्रीदेखि लिएर अहिलेको सारा राज्य संयन्त्र सञ्चालन गरेको छ। सामन्त वर्गको केही अवशेष छ र नोकरशाही पुँजीपति वर्गले त्यसलाई चाहिँ नि समन्वय गरिरहेछ होइन।
भनेपछि त्यो कनेक्सन हेर्दाखेरि रासोपाले साथ देला राप्रपालाई?
अब त्यसले गर्दाखेरि चाहिँ यो खालको कनेक्सनमा छ। अब चाहिँ दलाल पुँजीपति वर्ग चाहिँ राप्रपाभित्र पनि छ, बुझ्नु भएन के? हिजो महाकाली सन्धि गर्ने त यिनै भित्र छन् नि त, छन् कि छैनन् भन्नु त? उनीहरू म राष्ट्रवादी हो, देशभक्त हो त भन्नु मिल्दैन नि होइन। पशुपति शमशेर पनि त्यहीँ छ, प्रकाशचन्द्र लोहनी पनि त्यहीँ छ, महाकाली सन्धि गर्ने तिनै मान्छे होइनन्
होइन, उहाँलाई त सङ्घीयताकै भत्ता खाएर यो कुरा किन उठाउने भनेर पनि आरोप लाग्छ सर।
होइन। अब त्यसले गर्दाखेरि चाहिँ नि त्यहाँभित्र शुद्धता छ भन्ने मलाई लाग्दैन एउटा कुरा। जहाँसम्म अब मुलुक अहिले चाहिँ एउटा त सिक्किमीकरण भएर जान सक्ने, अर्को चाहिँ तपाईँको चाहिँ फिजीकरण भएर जान सक्ने जुन सन्निकट डिलमा उभिएको छ, यस्तो डिलमा चाहिँ पहिला चाहिँ नि तपाईँको कम्पुचिया उभिएको थियो, कम्पुचियाले के गर्यो भन्दाखेरि त्यहाँको कम्युनिस्ट पार्टीको सत्तालाई मान्ने गरेर राजाले स्वीकार गरे र त्यहाँ राजालाई समेत राखेर चाहिँ नि उनीहरूले देश जोगाए, होइन। यहाँ पनि के हुनसक्छ, त्यो कम्पुचिया मोडलमा जाने हो भनेदेखि अब राजतन्त्रवादीहरूले साँच्चै देशभक्त हुनु भनेदेखि उनीहरू देशभक्तको फ्रेमवर्कबाट आउन सक्छन्, मुलुकको राज्य सञ्चालन गर्ने गरेर। प्रजातान्त्रिक शक्तिहरू मुलुकको राज्य सञ्चालन गरेर कसरी प्रजातान्त्रिक शक्ति आउन सक्छन् त भन्नुहुन्छ भन्दाखेरि त्यो चाहिँ तपाईँको चाहिँ नि यो बहुमतीय निरङ्कुश तन्त्रको विरोध गरेर हामीले खोज्या चाहिँ के हो भने बहुमतीय शासन व्यवस्था, जनताको हित गर्ने, राष्ट्रको हित गर्ने, बुझ्नु भएन के, अनि तपाईँको गरिबी निवारण गर्ने, होइन, बेरोजगारी हटाउने, राष्ट्रलाई उद्योगधन्दा प्रचुर मात्रामा गराउने, अब पूर्वदेखि पश्चिमसम्म नहर प्रणाली खोलेर चाहिँ तपाईँको चाहिँ पुरै अन्नको छ्यालब्याल गर्ने, त्यस्तो खालको बहुमतीय शासन व्यवस्था हामीले खोजेको त्यो अहिले नेपाली जनताले प्राप्त गरेको छैन, त्यसको विरुद्ध यो उभिएको छ। त्यसले गर्दाखेरि यसको विरुद्ध जुन खालको एउटा चाहिँ नि तपाईँको चाहिँ विकल्प उनीहरूले दिएका छन्, हालाकि त्यो विकल्प हाम्रो लागि स्वीकार्य छैन। त्यो कसको लागि स्वीकार्य छ भने पश्चगमन चाहने व्यक्तिहरूको लागि त्यो स्वीकार्य छ।
होइन, यो विषयमा हामीले अर्को एपिसोडमा
अब यो पढ्नुहोस्, त्यो चाहिँ किन स्वीकार्य छ भने हिजो पञ्चायती व्यवस्था भन्दा अथवा राजा महेन्द्र राजा वीरेन्द्रले सञ्चालन गरेको राज्य सत्ता भन्दा यो त अत्यन्तै तल्लो जग्गाको निकममा साबित भयो। 1 करोड जति मानिसहरू बाहिर चाहिँ खेदेको छ यसले, बुझ्नु भएन के, बिचौलियालाई राखेको छ। अहिले भर्खरको निर्णय तपाईँ हेर्नुहुन्छ भने वर्तमान सरकार, तपाईँले कम्युनिस्टको सरकार भन्नुहुन्छ होइन, तपाईँको वर्तमान सरकारले के गर्ने निर्णय भन्नुहुन्छ भन्दाखेरि 2021 सालमा राजा महेन्द्रले के गरेका थिए भने नेपाली पुँजीलाई बाहिर जान निषेध गरे, बाहिरी पुँजी नेपालमा लिएर आएर होइन उद्योग धन्दा सञ्चालन गर्न सक्ने भनेर चाहिँ नि तपाईँको बाटो खोले। अहिले के गर्यो त भन्दाखेरि बाहिरबाट कुनै पनि पुँजी बन्द भयो नेपालमा, अब नेपालको पुँजी चाहिँ बाहिर लिएर जाने खालको अस्ति चाहिँ नि तपाईँको यो साम्राज्यवादको दलाल छ नि एउटा रामेश्वर खनाल भन्ने, त्यसको नेतृत्वमा बनेको आर्थिक सुधार तथा उच्च स्तरीय अझ आर्थिक सुझाव तथा सुधार आयोग भनेर बन्यो। त्यसले नेपालमा औद्योगिकरण गर्ने कुरा गरेको छैन। त्यसले नेपालमा चाहिँ तपाईँको के अरे चाहिँ कृषिलाई आधुनिकीकरण गर्ने कुरा गरेको छैन। त्यसले बिक्री भएका जलस्रोत फिर्ता ल्याएर नेपाललाई झिलिमिली बनाउनु पर्छ भन्ने कुरा गरेको छैन, बुझ्नु भएन के। त्यसले अब त्यसले चाहिँ नि तपाईँको चाहिँ नि बाटोघाटो निर्माण गरेर जनतालाई सरसुविधा दिनुपर्छ भनेको छैन। त्यसले बेरोजगार हटाउनको लागि चाहिँ नि भूमिका खेल्नुपर्छ भनेको छैन। वैदेशिक रोजगारीमा गएका मानिसहरूलाई नेपालमा रोजगारी दिनको लागि यो काम गर्नुपर्छ भन्ने कुनै सुझाव छैन। हेर्नुहोस्, त्यसको एउटै सुझाव के छ त भन्दाखेरि अब नेपालीहरूको रकम चाहिँ बाहिर विदेशमा लाने। तपाईँले यो तपाईँ एउटा म यो बेसमा बसेर कुरा गर्छु है, बुझ्नु भएन कि दुर्गा प्रसाईले मारवाडीहरूको विरुद्ध, मारवाडी ब्याङ्कको विरुद्ध, बुझ्नु भएन कि जुन मारवाडीहरूले सञ्चालन गरेका रहेछन् 22-25वटा, उनीहरू अहिले के चाहन्छन् भन्दाखेरि पैसा सबै बाहिर पलायन गर्ने चाहन्छन् होइन। त्यो बिचौलिया, अहिले बिचौलियाको काम उनले 16 घर मारवाडीको त तपाईँको फिल्मै देखाए होइन यिनीहरूको बारेमा भनेर।
हो।
त्यसपछि चाहिँ मारवाडीका सारा चाहिँ संस्थाहरू चाहिँ अहिले अलि आतङ्कित छन्। ती आतङ्कित भएका मान्छेहरूले जुन नेपाली जनताका शोषित पीडित जनताको चाहिँ पैसा जम्मा गरेका छन् ब्याङ्कमा, त्यो ब्याङ्कका पैसालाई अब बाहिर विदेशमा पलायन गराउनको लागि वर्तमान सरकारले, वर्तमान अर्थमन्त्री र वर्तमान प्रधानमन्त्रीले त्यो साम्राज्यवादको सबैभन्दा निकम्मा दलाल बुझ्नु भएन कि रामेश्वर खनाललाई अगाडि सारेर त्यो काम अहिले गर्दैछ र नीति तथा कार्यक्रममा पनि त्यो कुरा राखेको छ। त्यसले गर्दा मुलुकलाई अझ टाट पल्टाउने, अझ टाट उल्टाउने, बुझ्नु भएन कि अझ निकम्मा बनाउने र यो अमुक विदेशीहरूको हातमा मुलुकलाई सुम्पिने, यो खालको ट्रेडिसनमा चाहिँ नि वर्तमान सरकारले काम गरिरहेको छ। अब त्यो काम गर्ने सहयोगमा चाहिँ अब त्यो राजसपा पनि त्यही काम गर्ने सहयोगमा त छन्, उसको अलग्गै चाहिँ कुनै दृष्टिकोण छैन।
होइन, ठिक छ सर, यो कुरा हामीले पहिलो एपिसोडमा पनि गरिसकेका छौँ र विशेष गरी मैले यहाँलाई सोधेको प्रश्न, जो रासोपा अहिले गणतन्त्र पक्षधर र राज संस्था पुनर्स्थापना गर्छौँ भनेर अहिले एउटा टोली राप्रपा लागेको छ, त्यसलाई साथ देला त भन्ने प्रश्न थियो मेरो विशेष गरी यहाँलाई।
अनि त्यही त हो नि, त्यो उनीहरूको कुरा भयो, मैले सोध्ने मैले भन्ने कुरा होइन। देला कि नदेला के गर्ला अब मलाई थाहा छैन।
अब एक प्रकारले भन्ने हो भने सर, यहाँ त अब चितवनवासी पनि हुनुहुन्छ, अब विशेष गरी त्यहाँबाट रवि लामिछानेलाई तपाईँहरूले दुई पटक जिताएर पनि पठाउनु भयो त्यहाँका नागरिकहरूले।
हो,
यति बेला उहाँ विरुद्ध चाहिँ प्रतिशोध साधियो, यो सहकारी प्रकरणलाई लिएर चाहिँ सरकारले प्रतिशोध साधे भनेर भनिरहेका छन्। यहाँको चाहिँ के छ धारणा त्यसमा सर?
सहकारीमा मकै पोल्नेको पैसा डुबिया छ कि छैन? चना चटपेटे बेच्नेको पैसा डुबिया छ कि छैन?
त्यसमा त छ सर, त्यसमा त छ,
त्यो पैसा फिर्ता दिनुपर्छ कि पर्दैन?
पक्कै पनि दिनुपर्छ नि सर।
दिए त भइहाल्यो नि त, किन नदिने?
त्यो त सहकारी जुन यहाँलाई मैले प्रश्न गरेँ कि
तपाईँको चितवनको सहकारीबाट त बोट मनी भनेको छ, बीज मनी, बुझ्नु भएन कि? 1 करोड रुपियाँ त्यहाँ सहकारीबाट लिएर आएर गोर्खा मिडिया खोलिएको छ। पहिलो पटक गोर्खा मिडिया खोल्न नै सहकारीको पैसा प्रयोग भएको छ।
फेरि सर यो संसदीय
पढ्नुहोस् पढ्नुहोस् होइन। दोस्रो कुरा के हो त भन्दाखेरि 5वटा सहकारीमा जीबी राई अध्यक्ष छन्। त्यही 5वटा सहकारी जीबी राई अध्यक्ष भएकोले ती सबै सहकारीको पैसा गोर्खा मिडिया भन्ने अहिले नयाँ एउटा ब्याङ्क खोले उनीहरूले, नाम मिडिया, तर भित्र चाहिँ के हो त भन्दा ब्याङ्क हो त्यो, बुझ्नु भएन कि? नयाँ एउटा छैटौँ ब्याङ्कको रूपमा गोर्खा मिडियामा खोले। त्यही गोर्खा मिडियाको चाहिँ तपाईँको चाहिँ सिइओ चाहिँ रविजी हुनुहुन्छ, बुझ्नु भएन कि? यो त अहिले आएर नै पत्ता लाग्यो।
15% स्विट सेयर लिएको व्यक्ति मात्रै उहाँ विशेष गरी।
जतिसुकै ल्यायो भने सिइओ भएपछि 1% स्वीकृत नले पनि त भइहाल्यो नि। सिइओ त्यो कति लिनु पर्यो र?
तर त्यो जुन तपाईँले
त्यो तपाईँको यो कुरा कसले खोल्यो त यो राज त भन्दाखेरि त्यो सबै चाहिँ नि 5वटै सहकारीको पैसा जति ल्याएर गोर्खा मिडियामा जम्मा गरौँ अनि त्यहाँबाट वितरण गरेर आफ्ना नातै पाते आशा पासे हामी कतिले खाने त्यो सबै चाहिँ यहीँ बसेर बाँडचुँड गरौँ भन्ने खालको यो ग्रान्ड डिजाइन बनाउने मान्छे चाहिँ रवि हो भनेर त छविलाल जोशीले पोलेकै छन् त, बुझ्नु भएन कि?
जो अहिले उहाँ पनि आफै थुनामा हुनुहुन्छ होइन, छानबिनमा हुनुहुन्छ।
उहाँ पनि आफै थुनामा हुनुहुन्छ।
तर सर विशेष गरी
त्यसकारण यो क्रूर कुरा छ। हेर्नुहोस्, हामीले कुनै व्यक्ति जेलमा पर्यो भनेर जेलको कुरा उठाउने होइन क्या, हामीले त त्यो सहकारी ठग्नेहरू अरू मान्छे बचेका छन्, रविभन्दा कडा जेल सजाय भोग्नुपर्ने अरू मान्छे छन् होइन, अरू पनि छन्, उनलाई जेल मुक्त गर्न सकिँदैन होला अथवा सक्ला, त्यो अदालतको कुरा भयो होइन। तर उनले मनासिब न्याय पाए कि पाएनन् भन्दाखेरि उनले मनासिब न्याय पाएका छन्। किन त भन्दा पैसा त हिनामिना गरेका छन्, पैसा त 5वटै सहकारी संस्थाबाट लिएर आएर।
रवि लामिछानेले होइन, जो सर मैले यहाँलाई प्रश्न गरेँ, सोधेँ सर एउटा,
पढ्नुहोस्, तपाईँको प्रश्न मैले त्यहाँ सिक्वेन्स मिलाउन खोजेको के हो भन्दाखेरि 5वटा सहकारी संस्थाबाट एउटा नयाँ ब्याङ्क खोल्यो गोर्खा मिडिया, गोर्खा मिडियाको सिइओ उहाँ हुनुभयो होइन। छविलाल जोशीले चाहिँ तपाईँको यसको यो सबै काम यसरी गर्नुपर्छ, ठग्ने तरिका यो हो भनेर मास्टर माईण्डनै रवि भए हुनाले मास्टर माइन्डलाई चाहिँ बाहिर राख्ने, मलाई चाहिँ भित्र राख्ने।
त्यो त उहाँले आरोप लाउनु भयो। तर सर विशेष गरी नि यो संसदीय छानबिन समितिले, सूर्य थापा नेतृत्वको यो समिति छानबिन समितिले के भन्यो भने प्रत्यक्ष रूपमा रवि लामिछानेले कुनै पनि सहकारीबाट रकम ल्याएको छैन, त्यो गोर्खा मिडिया नेटवर्कमा आइसके पछाडि त्यहाँबाट चाहिँ उहाँको सिग्नेचरबाट त्यो स्टाफ गएको
त गोर्खा मिडिया नेटवर्क भनेकै चाहिँ तपाईँको नयाँ ब्याङ्क हो त, नयाँ ब्याङ्कको उहाँ सिइओ हुनुभयो, अरूमा चाहिँ जीबी राई भए।
होइन, प्रत्यक्ष रूपमा जोडिएको मान्छे नि सर। मैले यहाँलाई सोधेँ, प्रत्यक्ष रूपमा नजोडिएको कारणले गर्दाखेरि उहाँलाई लाग्यो भने कम्पनी ऐन र मुद्दा लाग्यो भने गोर्खा मिडियाबाट चाहिँ लाग्न सक्छन् भनेर भन्छ ऐन।
त गोर्खा मिडियाबाट त लागेको छ त, अनि के लागेको छ त अहिले? सहकारीको पैसा ल्याएर गोर्खा मिडियामा राख्ने, गोर्खाको मिडियाको पैसा हिनामिना गर्ने।
होइन, सूर्य दर्शन सहकारीको विषयलाई यो पाँचवटा विषयलाई लिएर उहाँलाई यो थुनिएको छ नि, यति बेला छानबिन छ नि।
त जहाँ जहाँ भए पनि त पैसा त गोर्खा मिडियामा नै आयो। तपाईँको सूर्यदर्शनबाट नि गोर्खा मिडियामा आयो, साना पाइलाबाट पनि गोर्खा मिडियामा आयो, चितवनबाट पनि गोर्खा मिडियामा आयो, वीरगञ्ज त्यो तपाईँको चाहिँ स्वर्णलक्ष्मीबाट पनि गोर्खा मिडियामा आयो।
त्यसो भए त जीबी राईलाई पनि सरकारले खोज्नुपर्ने हो नि, जो गोर्खा मिडियाको कार्यकारी प्रमुख हुनुहुन्छ।
पहिला उहाँले नै लुकाउनु भयो, पहिला उहाँले नै लुकाउनु भयो, आफू पर्छु भनेर रविजीले लुकाउनु भयो, लुकिया ठाउँबाट अहिले सरकारले लुकाइरहेछ। किन भन्दाखेरि त्योभन्दा ठुला ठुला काण्ड गर्ने मान्छे पनि छ नि यहाँ। कुरा त त्यसो हो नि त। पहिला उहाँले आफैले लुकाउनु भयो, यो आयो भनेदेखि मलाई पोलिहाल्छ, म सिद्धिहाल्छु भनेर आफू गृहमन्त्री हुँदाखेरि उहाँले लुकाउनु भयो, अहिलेको गृहमन्त्रीले लुकाइरहेको छ। अब के गर्नुहुन्छ?
भनेपछि त्यो सहकारीको
87 अरब रुपियाँ हिनामिना भएको छ। मकै पोल्ने मान्छेको, चना चटपटे बेच्ने मान्छेको, बुझ्नु भएन कि अर्काको गुह सोर्ने मान्छेको
रवि लामिछानेको नाममा जुन 2 करोड जति रकम गएको भन्ने कुरा छ सर, अब यसमा
रकम मलाई थाहा छैन, रकम मलाई थाहा छैन।
अब 87 अर्ब।
कहाँ कहाँबाट कति कति खानु भएको छ त्यो उहाँले नै आफ्नै बयानमा दिनुभएको छ। त्यो प्रमाणित गर्ने काम सरकारको हो। प्रमाणित गरेर उहाँलाई जेलमा हालेको छ। त्यो मनासिब जस्तो लाग्छ मलाई।
अब अन्तिममा पनि छ सर, अन्तिममा यहाँलाई एउटा मात्रै प्रश्न, जो प्रत्यक्ष रूपमा जोडिएको स्वर्णलक्ष्मी सहकारी जो कलङ्कीमै नै छ, त्यो सहकारीमा उपसचिव रहनुभएकी सांसद जो काङ्ग्रेसको सांसद बालवाला सांसद हुनुहुन्छ माया राई, उहाँलाई चाहिँ 5 लाख 10 लाख धरौटीमा छोडियो।
हाल्नु पर्यो उहाँलाई पनि हाल्नु पर्यो।
प्रत्यक्ष रूपमा नजोडिएको रवि लामिछानेलाई किन 60-65 लाख?
होइन, राप्रपाको पनि त के बहने त अहिले परिरहनु भएको त भागिराखेका छन् त, बुझ्नु भएन के होइन? तपाईँको अहिले लेखा समितिको अध्यक्षको स्वास्नीलाई पनि हाल्न पर्यो, बुझ्नु भएन के? त्यो त सबैलाई हाल्न पर्यो, सबैलाई हाल्न पर्यो।
होइन, उहाँहरूलाई चाहिँ किन बचायो?
मूल कुरो हाल्नुको अर्थ के हो भने उनीहरूलाई जेलमुक्त, जेलभित्र हालेर पैसा मुक्त गर्ने होइन कि उनीहरूको घर सम्पत्ति लिलाम बिक्री गरेर पैसा चाहिँ नि तपाईँको सहकारीको चाहिँ हिनामिना गर्नेहरूको पैसा चाहिँ फिर्ता लिने, फिर्ता गर्ने।
प्रश्न त्यही हो सर, यति बेला उनीहरूलाई चाहिँ सरकारले छोड्ने, रविलाई चाहिँ किन नछोड्ने, प्रश्न यति मात्रै हो कि सर? विशेष गरी त्यो सरकार यो अलिकति प्रतिशोधात्मक रूपमा अगाडि बढेको भन्ने त देख्यो नि।
त्यो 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 प्रतिशोधात्मक होइन, उसले पनपक्ष गरेको, बुझ्नु भएन कि? रविजी छविजीहरूले त न्याय पाउनुभयो होइन, तर अरूलाई अरू अन्यायमा परे, अरू समातिएनन् नि, बाहिर लुकेर छिपेर बसिरहेछन्, तिनीहरू चाहिँ अन्यायमा परे।
त्यस्तो चाहिँ हो खास।
त्यस्तो कुरा।
अब यो रवि लामिछानेलाई जेल हाल्दाखेरि ती सहकारी पीडितहरूले पैसा फिर्ता पाउलान्?
जेल हालेर होइन नि, उहाँको श्री सम्पत्ति उहाँले कहाँ कहाँ दिनुभएको छ, कसलाई दिनुभएको छ पैसा, त्यो सबैको श्री सम्पत्ति लिलाम बिक्री गरेर सहकारीको पैसा असुल गराउनुपर्छ।
त्यही हो अबको समस्याको समाधान।
समस्याको समाधानै त्यही हो।
हस्, यहाँलाई धन्यवाद सर समयको लागि।
ल, धन्यवाद।